नेपालको प्रदेश नम्बर 1 मोरङको सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 10 मा रहेको सुकुना माविले प्रविधि मैत्री तथा गुणस्तरीय शिक्षाका कारण पछिल्लो समय पूर्वमै एउटा अब्बल विद्यालयको रूपमा परिचय बनाउन सफल भएको छ। विद्यालय शिक्षालाई विकासको पहिलो शर्तको रूपमा लिने गरिन्छ। शिक्षा मानव विकासको एउटा भरपर्दो सूचक पनि हो। यसको सम्बन्ध मानवको व्यक्तित्व विकाससँग जोडिएको हुन्छ। शिक्षाको अभावमा कुनै पनि ठाउँको विकासको कल्पना समेत गर्न सकिँदैन। शिक्षासँगै जोडिएको अर्को महत्त्वपूर्ण पाटो भनेको त्यसको प्राविधिक पक्ष पनि हो। जीवनमा आइपर्ने हरेक चुनौतीको सामना गर्दै सफल जीवन जिउन प्राविधिक शिक्षाको ठूलो भूमिका रहने गर्छ। त्यही भएर पछिल्लो समय राज्यबाट पनि प्राविधिक शिक्षाको क्षेत्रमा ठूलो लगानी भइरहेको छ। शिक्षामा प्रविधिको सहयोग र प्राविधिक शिक्षामा सिभिल इन्जिनियरिङ भन्ने नारा सहित यहाँ 9 देखि 12 सिभिल इन्जिनियरिङ कक्षा सञ्चालन भइरहेको छ। सुकुना माविलाई आजको यो अवस्थामा ल्याउन यसका संस्थापकहरूको ठूलो योगदान रहेको छ। उनीहरूको अथाह प्रयासकै कारण सुकुना मावि आजको यो अवस्थामा आइपुग्न सफल भएको हो। यस क्षेत्रका स्थानीय समाजसेवी तथा शिक्षा प्रेमीले स्थापना गरेको यो विद्याको मन्दिरलाई केहीले व्यवस्थापक भएर त केहीले शिक्षक भएर अझै गुणस्तरीय बनाइरहनु भएको छ। गुणस्तरीय शिक्षाका लागि भौतिक तथा व्यवस्थापकीय पक्षको ठूलो भूमिका रहने गर्छ। कुशल व्यवस्थापक तथा योग्य प्रशासकका कारणले नै यो विद्यालयले सफलता हासिल गरेको कुरामा कुनै दुईमत छैन। यो विद्यालयको चर्चा परिचर्चा आज जताततै फैलिएको छ। भौतिक संरचनाले मात्र नभएर गुणस्तरीय हिसाबले पनि यसले गतिलो फड्क मार्न सफल भएको छ। महँगो शुल्क तिरेर संस्थागत विद्यालय धाउन बाध्य भएका अभिभावकहरूका लागि पनि सुकुना रोजाइको विद्यालय बन्न सफल भएको छ। यस विद्यालयमा भ्रमण गर्न आउने जो कोहीको मुखबाट फुत्किने गर्छ, आहा विद्यालय होस् त सुकुना मावि जस्तो। विद्यार्थी नपाएर धेरै विद्यालय सञ्चालकहरूले घर घरमा विद्यार्थी खोज्न जानुपर्ने अवस्था छ, तर यस विद्यालयमा भने आएका विद्यार्थीहरूलाई समेत लिन सक्ने अवस्था छैन। प्रवेश परीक्षा मार्फत विद्यार्थीहरूलाई रोक्नु परिरहेको छ।
सुकुना माध्यमिक विद्यालय अहिले आएर प्रदेश नम्बर 1 को एउटा महत्त्वपूर्ण शैक्षिक संस्थाको रूपमा विकसित भइरहेको अवस्थामा छ। यो विद्यालय आजभन्दा 10 वर्ष अगाडि यो अवस्थामा थिएन। हामीले शिक्षक, अभिभावक, यो विद्यालयसँग सम्बद्ध यहाँका सचेत शैक्षिक अभियन्ताहरूसँगको निरन्तर छलफल, बहस, अन्तर्क्रियाबाट सामुदायिक विद्यालयहरूलाई कसरी गुणस्तरीय बनाउने भन्ने कुरामा पहल कदमीहरू लियौँ। विद्यालयले त्यसको अगुवाई गर्यो, यहाँको व्यवस्थापन समितिले त्यसअनुसारको योजनाहरू बनायो। विद्यालयका शिक्षक विद्यार्थीहरू यस अभियानमा सामेल भयौँ र हामीले चाहिँ अङ्ग्रेजी माध्यमको गुणस्तरीय शिक्षाको विषयमा पनि थप कार्यक्रम बनायौँ। विज्ञान विषयमा हामीले +2 कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। सँगसँगै हामीले चाहिँ प्राविधिक शिक्षातर्फ सिभिल इन्जिनियरिङको 9-12 कक्षाहरू पनि सञ्चालन गर्न थाल्यौँ। त्यसो भइसकेपछि हाम्रो विद्यालयमा चाहिँ समग्र क्षेत्रबाट चाहिँ एक किसिमको एउटा सुकुना माविमा यो यो कार्यक्रमहरू समेत रहेको विद्यालय रहेछ भन्ने कुराहरू समेत प्राप्त भयो र यहाँका शिक्षकहरू गुणस्तरयुक्त शिक्षा सञ्चालन गर्नका लागि प्रविधि र तालिम लिने क्रममा पनि हामी अगाडि बढायौँ। जसअनुसार चाहिँ यहाँको स्थानीय तह सुन्दरहरैचा नगरपालिका, प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालय र सङ्घीय सरकारबाट समेत सरकारका प्रमुखहरू, मन्त्रीहरू समेत आएर यो विद्यालयलाई अवलोकन गर्नुभयो र यसलाई चाहिँ डिजिटल मैत्री विद्यालय बनाउनुपर्छ भनेर हामीले कार्यक्रमहरू पनि चलायौँ र अहिले पनि हाम्रो सबै कक्षाहरूमा हामीले डिजिटल मैत्री साधनहरू हामीले जोडेका छौँ। इन्टरेक्टिभ प्यानल बोर्डहरू छ, स्मार्ट टेलिभिजनहरू छ, त्यस्तै प्रोजेक्टरहरूको प्रयोग गरिएको छ। यहाँका शिक्षकहरूलाई ल्यापटपहरू वितरण गरेर डिजिटल मैत्री शिक्षा सञ्चालन गरेपछि हाम्रो विद्यालयमा आम रूपमा विद्यार्थीहरूको अहिलेको चाहना अनुरूपको उहाँहरूको चाहना अनुसारको शिक्षा दिने विद्यालय चाहिँ सुकुना मावि हो भन्ने सन्देश गएको छ। यसले गर्दा जो कोहीले पनि सुकुना माध्यमिक विद्यालय प्रवेश गरिसकेपछि यहाँ प्रवेश पाउनुपर्छ भनेर दावा गर्नुहुन्छ। तर बरु हामीलाई विडम्बना के छ भने यहाँ आउने सबै विद्यार्थीहरूलाई हामीले प्रवेश लिन सकेका छैनौँ। हाम्रो निश्चित कोटा छ, भौतिक सामग्रीहरू निश्चित छ। त्यही कारणले यहाँबाट विद्यार्थीहरू चाहिँ चाहेर पनि यहाँ हामीले भर्ना गर्न सकिरहेका छैनौँ। अरू विद्यालयहरूको सन्दर्भमा ती व्यवस्थापनहरू गर्न सकेको खण्डमा यो वातावरण सबै विद्यालयहरूमा आउनेछ। यी व्यवस्थापन गर्नका लागि केही असजिला भएको कारण हुनसक्छ, ती विद्यालयहरूमा विद्यार्थीहरूको फ्लो अलिक कम भएको देखिन्छ। तर सुकुना माध्यमिक विद्यालयमा अहिले पनि करिब 4750 विद्यार्थीहरू यहाँ अध्ययनरत छन् र हामीले अहिले पनि यहाँ आउन चाहेका विद्यार्थीहरू सबैलाई लिन नसकिरहेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो विद्यालयमा अध्ययन गर्न सुन्दरहैचा, बेलबारी र केराबारीबाट मात्रै नभएर टाढा टाढाका विद्यार्थी समेत आउने गर्छन्। झन पछिल्लो समय विद्यालयमा प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा बस सेवा सञ्चालनमा आएको छ। यसले विद्यार्थी तथा तिनका अभिभावकहरूलाई अझै सहयोग मिलेको छ। हाल विद्यालयमा जम्मा 5वटा बस सञ्चालनमा रहेका छन्। त्यसो त नानीहरू पढाउनकै लागि भए पनि खोर्सानी तथा विराटचोकमा डेरा बस्नेको सङ्ख्या पनि बढ्दो मात्रामा रहेको पाइन्छ।
स्वाभाविक रूपमा यो समय सँगसँगै हाम्रा विकासमा हामीले आशातीत सफलता प्राप्त गर्न नसके पनि तर केही भएन भन्ने अवस्था होइन। हिजो म यो विद्यालयको विद्यार्थी को रूपमा यहाँ अध्ययन गरिरहँदा यहाँ चाहिँ टाइलले छाएको, काठले बारिएको र भुइँमा पुरै माटो भएको एउटा अवस्था थियो। हामी बर्खे बिदा पश्चात हामी विद्यालयमा आउँदा यो ग्राउन्डमा रहेको फोहोर झारहरू एक खालको कुरो भन्ने हुन्थ्यो होइन, त्यो उखेल्नेदेखि लिएर कक्षा कोठा नियमित रूपमा साप्ताहिक रूपमा एकतालि लिपेर मात्रै हामी कक्षा कोठामा पढ्न सक्थ्यौँ, नभए धुलोले चाहिँ पढ्न सक्ने अवस्था थिएन। अब आज विद्यालयको भौतिक पूर्वाधारको हिसाबमा पनि हामीले धेरै विकास गर्न सकेका छौँ। यसको विकासको निमित्त स्थानीय पालिका, नेपाल सरकारले विशेष अहिले योगदान गरिरहेका छन् र विद्यालयप्रतिको आकर्षण पनि अहिले बढेको देखिन्छ। मूलत भौतिक रूपमा त हामीले बाहिरैबाट निहाल्न सक्छौँ, देख्न सक्छौँ। आन्तरिक रूपमा, शैक्षिक रूपमा पनि यो विद्यालय अहिले चाहिँ सुन्दर हरैँचाको मात्रै होइन, नेपालको पनि गनिन सक्ने विद्यालयहरूमध्येको एउटा विद्यालयको रूपमा स्थापित भएको छ। मलाई लाग्छ यो विद्यालय आज यो सुन्दर हरैँचाको एउटा अत्यन्त ठुलो गहनाको रूपमा विकास भएको छ। यसलाई थप अझै हाम्रो आवश्यकता अनुसार अझै पनि यो चाहिँ पर्याप्त छ। भौतिक पूर्वाधारको हिसाबले, जनशक्तिको हिसाबले, विद्यार्थीहरूको चाहनाको हिसाबले अझै पर्याप्त छ त्यो कुरो होइन। अझै पनि हामीले यो विद्यालयलाई कसरी गुणस्तरीय शिक्षा दिन सक्ने अवस्थामा पुर्याउन सक्छौँ। मूलत अहिले हाम्रा विद्यालयहरू, हाम्रा कलेजहरू चाहिँ एक ढङ्गले भन्ने हो भनेदेखि हाम्रो शिक्षाले चाहिँ हामीलाई रोजगारी अवसरहरू पर्याप्त रूपमा चाहिँ दिन सकिरहेको छैन। यो चिजलाई तोड्दै अब हामीले कसरी जीवन उपयोगी र प्राविधिक शिक्षातर्फ शिक्षालाई अगाडि बढाउन सक्छौँ, त्यो चाहिँ एउटा चुनौतीको रूपमा हामीसँग रहेको छ। यद्यपि यहाँ प्राविधिक कक्षा पनि छ, तर त्यो अत्यन्त सानो सङ्ख्यामा भएको हुनाले हाम्रो जुन ढङ्गले चाहिँ विद्यार्थीहरूको आकर्षण छ त्यो रूपमा हामीले चाहिँ अध्यापन गराउन सकिरहेका छैनौँ। यसतर्फ पनि अब हामीले सोच्नुपर्ने र विद्यालयको विकासमा थप हामी लाग्नुपर्ने एउटा स्थिति हामी देखिरहेका छौँ।
सुकुनाले विद्यार्थीहरूलाई किताब ज्ञान मात्रै दिइरहेको छैन, विद्यालयले किताबी ज्ञानका अतिरिक्त व्यवहारिक ज्ञान समेत दिइरहेको छ। औपचारिक शिक्षाका अलावा अतिरिक्त क्रियाकलापमा समेत यो विद्यालय अब्बल रहेको छ। विद्यालयले समय समयमा प्राप्त गरेको पदक तथा पुरस्कारले पनि यी कुरालाई पुष्टि गर्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदम बहादुर नेउपानेको बुझाइरहेको छ।
म 2071 सालदेखि यस विद्यालयमा व्यवस्थापन समितिको अध्यक्षको रूपमा आजसम्म अध्यक्षमा रहेर काम गरिरहेको अवस्था छ र सुकुना माध्यमिक विद्यालय 2029 सालमा स्थापना भएको हो र यो सुकुना माध्यमिक विद्यालयमा शैक्षिक र भौतिक रूपमा सुरुदेखि नै यहाँको विद्यालय परिवार, अभिभावक ज्यूहरूको जुन चाहिँ सहयोगबाट अरू विद्यालयको दाँजोमा यो सामुदायिक विद्यालय भए पनि अलिकति उत्कृष्ट विद्यालयको रूपमा अगाडि बढिरहेको अवस्था छ र यो विद्यालयले 50औं वर्ष पार गरेको अवस्था छ र यसको स्वर्ण महोत्सव पनि हामीले मनाइरहेको छौँ, मनाइसकेका छौँ। हाम्रो यो सुकुना माध्यमिक विद्यालयमा यहाँको अब अभिभावकहरूको पनि एउटा राम्रो किसिमको साथ सहयोग रहेको छ र उहाँहरूको जुन साथ सहयोग र विद्यालयको जुन प्रशासन प्रधानाध्यापक लगायत शिक्षकहरूको टिमबाट पनि विद्यालयलाई चाहिँ अझ गुणस्तरीय बनाउने, शैक्षिक कार्यक्रमहरूलाई प्रभावकारी बनाउने भन्ने किसिमको जुन चाहिँ सोचको विकास भएको कारणले गर्दा यो विद्यालयको भौतिक र शैक्षिक विकासमा अलिकति अगाडि बढेको अवस्था छ र यो नमुना कार्यक्रम पनि यो विद्यालयले सञ्चालन गरिरहेको छ। त्यस सम्बन्धी भौतिक संरचनाहरूको विकास गरेको छ र साथसाथै शैक्षिक गुणस्तरको पनि सुधार उन्मुख रूपमा अगाडि बढिरहेको छ। यो विद्यालय चाहिँ 9-12 सिभिल इन्जिनियर प्राविधिक सेक्टर पनि चलिरहेको छ र यो विद्यालयको आगामी जुन चाहिँ भावी योजना चाहिँ विद्यालयलाई अझ चाहिँ राम्रो किसिमको गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ आफ्नो स्थानीय रूपमा चाहिँ प्राविधिक विद्यालयको रूपमा एउटा चाहिँ प्राविधिक विद्यालय अन्तर्गतका इन्जिनियर अरू टेक्निकल विषयहरूमा पनि यो विद्यालयले चाहिँ भावी कार्यक्रमहरूमा चाहिँ योजनाबद्ध रूपमा अगाडि बढ्ने र त्यस सम्बन्धी चाहिँ पूर्वाधारको विकास गर्दै जाने र यस विद्यालयले महाविद्यालयको रूपमा एउटा शैक्षिक हबको रूपमा चाहिँ यसलाई विकास गरेर लाने भन्ने किसिमको कार्यक्रम छ र त्यो अनुसार हाम्रो कार्ययोजनाहरू पनि बन्दै गइरहेको अवस्था छ र भविष्यमा विभिन्न सङ्घ संस्था सरकारी निकायहरूसँग त्यो कुरा चाहिँ समन्वय गरेर चाहिँ त्यस कार्यक्रम सम्बन्धी प्रक्रिया अघि बढाउने भन्ने किसिमको हाम्रो कार्ययोजना बनेको छ।
50 वर्षअघि केही उत्साहित व्यक्तिहरूको सक्रियतामा 2029 सालमा स्थापना भएको सुकुना माविले विक्रमसम्म 2031 साल फागुन महिना 21 गतेदेखि विधिवत रूपमा 4 र 5 सम्मको कक्षा सञ्चालन गर्ने अनुमति पायो। 2032मा 6 र 7 कक्षा, 2036मा कक्षा 8 र 2039 सालमा कक्षा 10 अर्थात् मावि सञ्चालनको पूर्ण अनुमति पाएको हो। विक्रमसम्म 2039 सालमा पहिलो पटक प्रवेशिका परीक्षा एसएलसी परीक्षामा भाग लिएको यस विद्यालयबाट 7500ले अहिलेसम्म एसएलसी एसईई उत्तीर्ण गरिसकेका छन्। 2043 सालदेखि एसएलसी परीक्षाको केन्द्र समेत रहेको यस विद्यालयमा प्राविधिक धारको समेत पठन पाठन हुँदै आएको छ। हाल प्राविधिक धारका कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङको पठन पाठन हुँदै आएको छ। यहाँ अपाङ्ग मैत्री कक्षा समेत सञ्चालन हुने गरेका छन्। साथै 2068 सालदेखि उच्च शिक्षाको अनुमति पाएको यस विद्यालयले हालसम्म उत्तीर्ण गर्नेको संख्या 2000 भन्दा बढिरहेको छ। यस विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरेका व्यक्तिहरू आज राज्यका विभिन्न तह र तबकामा पुगेका छन्। विद्यालय विभिन्न महानुभावहरूबाट प्राप्त भएको 7 बिघा 18 कट्ठा 4 धुर जग्गा विद्यालयको नाममा रहेको छ। साथै विद्यालयलाई यो अवस्थामा ल्याउने विभिन्न साना ठुला गरेर 150 को हाराहारीमा चन्दादाता रहेको विद्यालयले जनाएको छ। साथै विद्यालयको 50 वार्षिक उत्सवसम्म आइपुग्दा यस विद्यालयमा आफन्तका नाममा विभिन्न 13वटा अक्षय कोषको स्थापना भएका छन्। हाल 151 जना शिक्षक र 19 जना कर्मचारी कार्यरत यस विद्यालयमा 4700 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विद्यालयमा बिहानी र दिवा गरी दुई सिफ्टमा पठन पाठन हुँदै आएको छ। बिहानी सत्रमा 11 र 12 को विज्ञान, शिक्षा तथा व्यवस्थापन संकाय र कक्षा 9 सम्मको अंग्रेजी माध्यमको पठन पाठन हुने गरेको छ भने दिवा सत्रमा 1 देखि 10 सम्मकै नेपाली माध्यमको पठन पाठनका साथै आधारभूत तहका कक्षा 8 सम्म अंग्रेजी माध्यम हुने गरेको विद्यालयले जनाएको छ।
हाम्रो यस सुकुना माध्यमिक विद्यालयमा निजी स्रोत, सरकारी दरबन्दी र फुल टाइमर शिक्षकहरू समेत गरेर जम्मा 151 जना शिक्षकहरू कार्यरत हुनुहुन्छ भने 19 जना कर्मचारीहरू यहाँ कार्यरत रहनुहुन्छ र यस विद्यालयलाई व्यवस्थित ढङ्गबाट यहाँको गुणस्तरलाई अभिवृद्धि गर्नका लागि हामीहरूले विभिन्न क्षेत्रमा बिहानका लागि छुट्टै सहायक प्रधानाध्यापकको व्यवस्था, दिवा सत्रका लागि छुट्टै सहायक प्रधानाध्यापकको व्यवस्था र बिहानी सत्र र दिवा सत्रका लागि बेग्ला बेग्लै सङ्कायका विभिन्न एचओडीहरूको व्यवस्था गरेर हामीले विद्यालयको पठन पाठनलाई अगाडि बढाइरहेका छौँ। अब विद्यालयमा विशेष गरेर हामीले स्वर्ण महोत्सवको कार्ययोजना सम्पन्न गऱ्यौँ। स्वर्ण महोत्सव गत साल उद्घाटन गरेर यस वर्ष अस्ति पुस 1 र 2 गते धुमधामका साथ मनाएर हामीले सम्पन्न गऱ्यौँ। यो स्वर्ण महोत्सवले गर्दा यस क्षेत्रमा अभिभावकहरूसँगको सम्बन्ध पनि राम्रो हुन पुगेको छ। विभिन्न क्षेत्रका गतिविधिहरू हामीले सञ्चालन गर्न पायौँ, सम्बन्धहरू हामीले जोड्न पायौँ भने हाम्रो नमुना विद्यालयको कार्यक्रम पनि निरन्तर रूपबाट विगत 4 वर्षदेखि चल्दै आइरहेको छ र नमुना विद्यालयको कार्यक्रममा यस पटक पनि हाम्रो विद्यालयलाई 80 लाख रुपियाँ सहयोग आएको छ, जुन सहयोगबाट हामीले यो पूर्व उत्तरपट्टिको कुनामा खाली रहेको जग्गामा 3 कोठे भवन बनाउने कार्यक्रम राखेका छौँ भने अगाडि गेट नेर रहेको जुन क्यान्टिन भवन भनेर हामीले भनेका छौँ त्यसको तेस्रो तला ढलाइ गर्ने कार्यक्रम विशेष गरी हामीले राखेका छौँ र विद्यालयको चौरी पश्चिमपट्टि रहेको कम्पाउन्ड वालभित्रको जमिनमा हामीले पुरेर त्यसलाई अलिकति व्यवस्थित गर्ने योजना अगाडि बढाइएको छ। विद्यालयमा अपाङ्ग मैत्री कक्षा भन्दा पनि विशेष कक्षा छ, जहाँ बहिरा बालबालिकाहरू यी आवासीय रूपमा विद्यालयमै बसेर उनीहरूलाई खानाहरूको लागि सबै व्यवस्थाहरू गरेर आवासीय सुविधा दिएर उनीहरूलाई छुट्टै पठन पाठनको व्यवस्था गरिएको छ र सरकारबाट तालिम प्रदान गरिएको शिक्षकबाट पठन पाठनमा अझ सुधारोस् भन्नका लागि एकजना हामीले बहिरासँग सम्बन्धित स्नातक तह समेत उत्तीर्ण गरिसक्नु भएको शिक्षकको पनि व्यवस्था गरेका छौँ, जसबाट त्यस्ता विद्यार्थीहरूलाई पठन पाठनमा अहिले धेरै राहत पुगेको छ, उनीहरूको शैक्षिक गुणस्तरका लागि ठुलो सहयोग पुगेको छ। यस विद्यालयलाई जग्गा दान गरेर आर्थिक रूपमा विभिन्न क्षेत्रबाट सहयोग गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने यस क्षेत्रका सम्पूर्ण अभिभावकज्यूहरू, जनप्रतिनिधिज्यूहरू, साथै पूर्व प्रधानाध्यापकज्यूहरू, साथै अन्य विभिन्न महानुभावहरूलाई विद्यालयको उन्नतिका लागि ठुलो सहयोग पुर्याइदिनु भएकोमा विद्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
2029 सालमा स्थापना भएको सुकुना माविले 2078 पौष 1 गतेदेखि 7 गतेसम्म 50 वर्ष पुगेको अवसर पारेर स्वर्ण महोत्सव सम्पन्न गरियो। पौष 1 गते बिहिबारका दिन कोशी प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईले विशेष समारोहबीच स्वर्ण महोत्सवको उद्घाटन गरेका थिए। विद्यालयको स्वर्ण महोत्सवको उद्घाटन कार्यक्रममा प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जयराम यादव, शिक्षा विकास निर्देशालयका निर्देशक राजेन्द्र बुढाथोकी, शिक्षा विकास समन्वयन एकाइ मोरङका प्रमुख टेक प्रसाद गौतमको उपस्थिति रहेको थियो। सो अवसरमा सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 10 र 12 का अध्यक्ष क्रमशः राजेन्द्र थापा र रोशन प्रसाद ढकाल, मितेरी विद्यालयका प्रधानाध्यापक अम्बिका श्रेष्ठको सहभागिता रहेको थियो। कार्यक्रमको अध्यक्षता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदम बहादुर नेउपानेको रहेको थियो। महोत्सवलाई तत्कालीन कार्यक्रमका प्रमुख अतिथि एवं प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई र सामाजिक विकास मन्त्री जयराम यादवबाट कार्यक्रमलाई सम्बोधन गर्ने काम भएको थियो। सम्बोधनका क्रममा प्रमुख अतिथि राईले सामुदायिक विद्यालयले नै सही अर्थमा गुणस्तरीय शिक्षा प्रदान गरिरहेको, संस्थागत विद्यालयले जान्नेलाई अझ जान्ने बनाउने तर सामुदायिक विद्यालयले भने नजान्नेलाई जान्ने बनाउन प्रयास गर्ने बताउँदै सुकुना माविको शैक्षिक प्रगतिको खुलेरै प्रशंसा गरेका थिए। उद्घाटनकै दिन विद्यालय प्राङ्गणमा निर्माण भएको फाउन्डेसन सहितको स्वर्ण स्मारक, विज्ञानको भवन तथा मुख्य द्वारको पनि उद्घाटन गरिएको थियो। साथै सोही अवसरमा सिभिल इन्जिनियरिङका विद्यार्थीहरूले तयार पारेको रकेटको प्रक्षेपण समेत गरिएको थियो। मितेरी विद्यालय कार्यक्रम अन्तर्गत बिर्तामोड झापाको देवी माध्यमिक विद्यालयसँग मित लाउने कार्यक्रम सम्पन्न गरिएको थियो। प्रमुख अतिथि विशिष्ट अतिथिलाई साँची राखेर एक अर्कासँग भएका राम्रा कार्यको अनुसरण गर्ने प्रतिबद्धता जाहेर गरिएको थियो। विद्यालयका जग्गादाता, चन्दादाता तथा विद्यालयको उन्नयनमा योगदान दिने विभिन्न महानुभावहरूलाई अभिनन्दन समेत गरिएको थियो। उक्त अवसरमा विज्ञान प्रदर्शनी, सांस्कृतिक झाँकी एवं सांस्कृतिक कार्यक्रम, एनसीसी र स्काउटबाट मार्च पास गरिएको थियो। 7 दिने कार्यक्रममा नोबेल मेडिकल कलेज तथा शिक्षण अस्पताल विराटनगरको विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। विद्यालयले हरेक दिनलाई विशेष उत्सवका साथ मनाएको थियो। हरेक दिन विशेष व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई व्यवस्थित र मर्यादित बनाउन 2501 सदस्यीय मूल समारोह समिति तथा विभिन्न उपसमितिको समेत गठन गरिएको र सबैको सक्रिय भूमिका रहेकोले महोत्सव सफल भएको विद्यालयका सहायक प्रधानाध्यापक राजेन्द्र प्रसाद गिरीको बुझाइरहेको छ।
विद्यालयको 50औं वर्ष जयन्ती तथा स्वर्ण महोत्सव 2078 र 79 भन्यौँ हामीले, 2 वर्ष एक वर्षभरि चलाउने हुँदा 78को पुस 1 गतेलाई लक्षित गरेर हामीले 1-1.5 महिना अगाडिदेखि तयारीका कामहरू सुरु गऱ्यौँ। बीबीएस अध्यक्षको अध्यक्षतामा 2501 जना सदस्य रहेको एउटा मूल समारोह आयोजक समिति बन्यो र अन्य विभिन्न उपसमितिहरूमा विद्यालयका स्टेक होल्डरहरू सबै हामी विभाजित रह्यौँ। त्यस क्रममा चाहिँ विभिन्न जिम्मेवारीहरू समितिले बाँडेर काम गर्दै गइयो र प्रचार प्रसार गर्ने विभिन्न तरिकाहरू अपनाइयो। काठमाडौँमा एउटा हामीले कार्यक्रम अगाडि नै गऱ्यौँ एउटा प्रचारात्मक लागि। यस विद्यालयमा अध्ययन गर्ने पूर्व विद्यार्थी र अध्यापन गर्ने पूर्व शिक्षकहरू लक्षित गरेर एउटा काठमाडौँमा भेला गऱ्यौँ। त्यसबाट पनि देश विदेशमा रहेका विभिन्न पूर्व शिक्षक विद्यार्थीहरूको यो कार्यक्रममा सहभागितालाई अगाडि बढाइयो। साथै यस हाम्रो विद्यालयमा एउटा पूर्व विद्यार्थी समाज छ, इस्भ्यान भनिन्छ त्यसलाई, सुकुना भलिन्टियर एसोसिएसन नेपाल भन्ने एउटा संस्था छ। हो, त्योसँग हामीले यहाँ तयारीका क्रममा एउटा बैठक राख्यौँ र त्यहाँबाट आएका विभिन्न सुझावहरूको आधारमा विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समितिले चाहिँ भौतिक निर्माणका कामहरू, अब अन्य चाहिँ शैक्षिक व्यवस्थापकीय कामहरू जिम्मेवारी पूर्ण किसिमले तयारी गरेर हामीले पुस 1 गते तत्कालीन माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राईद्वारा उद्घाटन गरियो र 7 दिनसम्म विविध कार्यक्रमहरूको साथमा हामीले पहिलो चरणको कार्यक्रम समापन गऱ्यौँ, जो चाहिँ अहिले यहाँसम्मको इतिहास हेर्दा सुकुनाले धेरै कुरा त्यहाँ प्रस्तुत गर्न सकेको देखिन्थ्यो भने र एक वर्षभरि हामीले स्वर्ण महोत्सव मनाइरहँदा बिच बिचमा पनि हामीले अन्य छुटेका कार्यक्रमहरू गरिरहेकौँ। जस्तो हाम्रो देवी मावि बिर्तामोडमा रहेको त्यो विद्यालयसँग हामीले मितेरी कार्यक्रम पनि उद्घाटन सत्रमै चलाएका थियौँ र उक्त विद्यालयसँग हामी यहाँका शिक्षकहरू, यहाँका व्यवस्थापन समितिका हामी पदाधिकारीहरू एक आपसमा साटासाट गर्ने, आफ्ना नलेजहरू सेयरिङ गर्ने काम बिचमा हामीले गऱ्यौँ र विद्यालयभित्रका विद्यार्थी लक्षित, शिक्षक लक्षित विभिन्न अतिरिक्त क्रियाकलापहरू बिच बिचमा चलि नै रहे र अन्य चन्दादाता, हाम्रा चाहिँ जग्गादाताहरू को सँगको पनि अन्तर्क्रिया बिचमा हामीले गऱ्यौँ र अक्षयकोष दाताहरू हामीले धेरैभन्दा धेरै बढाउने प्रयास गऱ्यौँ, जसको फलस्वरूप अहिले 12-13वटा अक्षयकोषहरू हाम्रो विद्यालयमा सञ्चालित छ। र यो एक वर्षको पिरियडमा हामीले यिनै शैक्षिक कामहरू र समुदायसँग सम्बन्धित कामहरू गरेर भर्खरै 2079 सालको पुस 1 गते हामीले समापनको काम गरेका छौँ र अझै एउटा हाम्रो काम बाँकी नै छ। सुकुनाको स्थापना कालदेखि हालसम्मका विविध पक्षहरू, भौतिक पक्ष, शैक्षिक पक्ष, व्यवस्थापकीय पक्ष र आर्थिक पक्षसँग सम्बन्धित रहेर एउटा विशेष स्मारिका निकाल्ने काम बाँकी छ। यो वर्षभरिका काम पनि त्यहाँ हाल्छौँ र हामी अहिले चाहिँ एउटा 5 सदस्यीय स्मारिका प्रकाशन उपसमिति गठन गरेर त्यो अभियानमा छौँ र हाम्रा स्कुलका सम्पूर्ण शिक्षकहरू, पूर्व विद्यार्थी, पूर्व शिक्षकहरू र सरोकारवालाहरू सबैसँग अहिले लेख रचनाहरू माग्दै यो चैत मसान्तसम्ममा त्यो स्मारिका निकालिसकेपछि मात्रै हाम्रो स्वर्ण महोत्सव समापन, औपचारिक रूपमा समापन गर्ने गरीको तयारीमा छौँ। यसरी नै हामीले यो 50 वर्ष विद्यालय पुगेको अवसरमा स्वर्ण महोत्सव सम्पन्न गर्दैछौँ। सर।
साथै स्वर्ण महोत्सव एक वर्षसम्म विविध कार्यक्रमका साथ मनाइयो र वर्षको अन्त्य 2079 मङ्सिर 30 र पौष 1 गते 2 दिन समापन समारोह आयोजना गरिएको थियो। सुकुनाको इतिहासको विकासलाई 3 चरणमा विभाजन गर्दै विद्यालय आजको यो अवस्थामा ल्याउन सबैको अहम भूमिका रहेको पूर्व प्रधानाध्यापक लक्ष्मी कुमार श्रेष्ठको बुझाइरहेको छ।
सुकुना माविको इतिहासलाई फर्केर हेर्दा यसलाई मुख्य गरेर तीन चरणमा यसको इतिहासलाई राखेर वर्गीकरण गर्न सकिन्छ। एउटा 39 सालभन्दा अगाडिको स्थापना कालदेखि 39 सालसम्मको एउटा कालखण्ड, जतिखेर विद्यालय स्थापना भयो, स्वीकृति प्राप्त गर्यो र 39 सालमा एसएलसी परीक्षामा पहिलोपटक चाहिँ हैन सामेल भइसकेपछि 39 सालदेखि 48 सालसम्मको अवधिमा चाहिँ हामीले जनशक्ति व्यवस्थापनमा बितायौँ। त्यतिखेर पूर्व जगन्नाथ पौडेल सर हुनुहुन्थ्यो। त्यसपछि लामो समय 48देखि 71सम्म पितकुमार श्रेष्ठ सर प्र हुनुभयो, 23 वर्ष। त्यस अवधिमा पनि यसको अलिकति फैलावट विकासमा ठुलो एउटा भूमिका खेल्यो। 48 सालमा यही विद्यालयबाटै सुकुना माविकै गर्भबाट सुकुना बहुमुखी क्याम्पस हामीले नै स्थापना गरियो र एउटा महाविद्यालय पनि यही चाहिँ विद्यालयभित्रै, विद्यालयको परिसरभित्रै हामीले सञ्चालन गऱ्यौँ। त्यस पछाडि 63 सालको आँधी हुरीले जीर्ण भएको भवनलाई सबैको पहलबाट, शिक्षक, अभिभावक, चन्दादाताहरूको पहलबाट यो प्रशासनिक भवन निर्माण गर्ने काम भयो। 71 सालदेखि पछाडि 1-1.5 वर्ष हाम्रो अमृत सर हेड सर हुनुभयो र 72को अन्तिम 73 लाग्ने बित्तिकैदेखि 79सम्म म यो विद्यालयको प्रधानाध्यापकको रूपमा रहेँ, म नेतृत्व गर्ने अवसर पाएँ। अब हामीले 74 सालमा नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागबाट यो नमुना विद्यालय कार्यक्रममा पर्न सुकुना मावि सफल भयो। त्यहाँदेखि नै यो विद्यालयको भौतिक पूर्वाधारको विकासदेखि लिएर शैक्षिक पूर्वाधार समग्र एउटा चाहिँ एउटा उचाइमा पुर्याउने कुराहरूमा एउटा चाहिँ आयाम थपिएको कुरा छ। सुकुना मावि अहिले नेपालकै एउटा नाम चलेको विद्यालयभित्र पर्ने कुरामा चाहिँ के हो भने एउटा सुकुना एउटा आफैमा राष्ट्रकै एउटा ब्रान्ड बन्न पुगेको छ। यहाँको राम्रो पक्ष भनेको यहाँका अभिभावकहरू होइन मा एउटा राजनीतिक सहमति, पोलिटिकल कन्सेन्ससले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। विद्यालयप्रति सबैको एउटा चाहिँ सहयोग गर्ने भावना को विकास र विद्यालय व्यवस्थापन समितिले पनि एउटा स्वयंसेवी रूपमा जुन एउटा खटिरहेछ। 72 सालदेखि अब बिचमा म्याद थप भएर पनि अहिले कार्यरत हाम्रो व्यवस्थापन समिति अहिले पनि कार्यरत अहोरात्र एउटा उहाँहरूले चाहिँ एउटा स्वयंसेवी ढङ्गले खटिरहनु भएको छ। र म मेरो 6-7 वर्षको एउटा कार्यकालमा पनि उहाँहरूको एउटा चाहिँ ठुलो सहयोग मैले प्राप्त गरेँ। र यो विद्यालय यो उचाइसम्म पुर्याउनको लागि हाम्रो कार्यक्रम, शैक्षिक कार्यक्रमको विविधता, हाम्रो फ्याकल्टीको एउटा चाहिँ सदस्य, टिम स्पिरिट आदि कुराहरूले नै वास्तवमा यो उचाइमा पुगेको छ। हाम्रो विद्यालयमा अब सबै इन्जिनियरिङदेखि लिएर साइन्स, म्यानेजमेन्टदेखि लिएर एजुकेसन सबै क्षेत्रमा छ र अङ्ग्रेजी र नेपाली दुवै माध्यमका जुन कार्यक्रमहरू हामीले चलायौँ, 70 सालदेखि बिहानी सत्रमा अङ्ग्रेजी माध्यम, दिवा सत्रमा नेपाली माध्यम, दुइटै माध्यमलाई हामी चाहिँ होइन साइड बाई साइड लगिरहेको हुनाले गर्दाखेरि अहिले यो पालिकामा सुन्दरहैचा नगरपालिका मात्रै होइन, सिङ्गो एउटा चाहिँ मोरङको जो पूर्वी भाग, उत्तरी भाग र पूर्वी पहाडी भागका सबै विद्यार्थीहरूको एउटा चाहिँ पहुँचको विद्यालयको रूपमा यो सुकुना मावि स्थापित हुनु आफैमा एउटा सफलताको द्योतक हो।
विद्यालयले प्राप्त गरेको उपलब्धिलाई विद्यालयका विद्यार्थी तथा पूर्व प्रधानाध्यापक, राजनीतिक कर्मी तथा समाजसेवीहरू सन्तुष्ट रहेका छन्।